एउटा कुरा चाहिँ के हजुरले के एकदमै सुरो हुनुहुन्छ होइन, अनि तपाईँको किनभने एक मुर्गीले राँगा ढालेको पनि कुरा छ। तपाईँ राति एकान्तमा हिँड्दै गर्दाखेरि फुलु त भूत आयो भने तपाईँ तर्सिनुहुन्छ तर्सिनुहुन्न?
भूत देखेर त के गर्ने, फाइट गरेर केही लाग्दैन, त्यसले हान्छ उल्टा होइन। जिउ काम्ने बाहेक त केही छैन, के फुटानी गरेर
तर्सिनुहुन्छ?
म त भूत देखेर तर्सिन्छु। किन भन्नु न, अब इन्डिभिजुअल हुन्छ, कहाँ हो कहाँ हो, कताबाट डलक दिन्छ ठेगान हुँदैन।
तपाईँले त्यस्तो कुनै तर्सिएको मुभमेन्टहरू छ तपाईँको?
धेरै छ। म चाहिँ जस्तो कि हामीले हाम्रोमा चाहिँ झाँक्री थियो कि हेटौँडा भन्दाखेरि हाम्रो घरमा काम गर्ने 12 बजे लगेको थियो म त्यो घाटमा मसानमा लगायो कि उसले त थाल थसा ढ्याङ्ग्रो होइन थाल थसा गरिरहेको थियो।
ए
पछि त हामी त कहाँ पुग्यो कहाँ पुग्यो थाहै छैन।
यस्तो सुरो मान्छे पनि डराउँछ है?
त्यो यसो नि सुरो सुरो त्यो मान्छेको मेन्टल्ली हुने हो कि डर त जसलाई पनि हुन्छ नि यार। मैले 5 पल्ट बन्जी गरेँ, 5 पल्ट डर लाग्यो मलाई, के को सुरो भन्ने, तर हामी फालेको सुरो भन्छ डर सुरु के होइन। अब मान्छे म चाहिँ त्यो मलाई डर छैन यो छैन भन्ने मान्छे झन् डराउँछ यार। म त डराउनु ठाउँमा डराउनु पर्छ।
तपाईँ त अहिले पनि यति चार्मिङ हुनुहुन्छ, 60-61 वर्ष पुग्नुभयो होला।
म 63 भयो। अहिले फेरि यसरी रिङ्कल धेरै आएको छैन है फेरि।
ए
बाबुले चस्मा लगाएर मेरो एक्टिङ गर्थ्यो, अब मैले चस्मा खोल्ने अब चाहिँ
दाइ, मेरो तपाईँको क्यारेक्टर गरेर हेर्नु भएको छ मैले?
ए दामी,
Thank you दाइ।
मलाई कथामा त मै जस्तो लाग्यो तिमीले।
घरमा
मान्छे चाहिँ छ नि डरलाई जित्नु पर्यो के, अनि सुर हुन्छ के होइन। को डराउँदैन संसारमा?
डराउँछन् है, जस्तो सुकै मै हुँ भने नि
भगवान्हरू त डराएर महादेव भगवान् चाहिँ गोबरमा लुक्न गयो, विष्णु भगवान् पानीमा छिर्यो। डरले त डर त छ नि मान्छेले, डर हुने नै हुने।
डर छ तर
अब चाहिँ के छ भने यो देशमा चाहिँ अलिकति घुमाएँ मैले। यो देशमा चाहिँ पहिला गल्ती गरेको डर म त गल्ती गरेको माफी मागिदिन्छु म यसरी नै भनेर होइन। अब चाहिँ चोर फटाहरू बन्नुपर्ने भयो कि, अब गल्ती कहाँ गल्ती गर्नुपर्ने भयो कि, अब चाहिँ सोझो हुनु भएन क्या।
किन किन दाइ
अब चाहिँ अब टेक्नै दिँदैन यिनीहरूले, यो चोर फटाहरूले चाहिँ चोरहरूको शासन भइरहेछ भने कहाँबाट हुन्छ त यार।
तपाईँलाई त्यसो लाग्छ?
अब स्टेट कुरा नि यार,
अहिले त फेरि जे पाए बोल्यो भने जे पाए त्यही बोल्यो भनेर अनि हाल्दो रहेछ नि दाइ।
हाल्ने कति हाल्ने निस्केर अनि गइहाल्छु नि म त नबोलिकन अनि त्यहाँबाट के गर्ने त मलाई थाहा हुन्छ त्यो त। जब मान्छे बौलाउँछ नि मान्छेले केही देख्छैन कि उसले ताक हेरेर बस्छ कहाँनिर भनेर। अब हो नि, अब फेरि के भयो त यहाँ? अब लुट्न सिकाउँछ के बाबु, ढाँट्न सिकाउँछ के, चोर्न सिकाउँछ के। अब किन भन्नु, जब रोजगार हुँदैन, केही हुँदैन, एजुकेटेड मान्छेलाई जब हुँदैन, जब केही काम गर्नु हुँदैन, अनि what can we do के?
तपाईँ काफी देशको बारेमा चिन्ता पनि गर्नुहुन्छ, समसामयिक राजनीतिक विषयमा पनि तपाईँ एकदमै चासो राखिरहनुहुन्छ, बोली पनि राख्नुहुन्छ। पछिल्लो समयको यो घटनाक्रमहरू तपाईँलाई कस्तो लागिरहेको छ? त्यो कम्बोडियाको कुराहरू आइरहेछ, रविलाई थुनिरहेको कुराहरू, अलिकति पोलिटिकल कुरा गरौँ न, कि कस्तो लाग्छ दाइ तपाईँलाई?
हेर, राणाहरूले 104 वर्ष खायो है, लुटेर खायो। यिनीहरूको अहिलेको राणाहरूले के उसको इलम के छ र? बेत्त बेत्त छ होइन। पञ्चायत कालले खायो 25-30 वर्ष हो, त्यहाँ पनि भ्रष्टाचार गर्ने छ होइन। त्यसपछि आयो काङ्ग्रेस एमाले भन्दाखेरि खायो, अनि सबैले खाना खाना माओवादीले त ब्याङ्कै लुटेर खायो। खाने खानेको भयो क्या। अब यो देशको लगामै भएन क्या, अब लगामै छैन। अब कुन बेला को के कसले कसलाई नटेर्ने बेला भइसक्यो नि त। अब कसले टेर्छ बाबु? अब हामी पो अलिकति यो भएर टेर्छु, यस्तो हो, अलिक प्यासन छ नि। अब कुन दिन के हुन्छ के थाहा, म के हुन्छ मलाई नै थाहा छैन। अब के हुन्छ भोलि, लास्ट भाइलेन्स भएर आउँछ कि, राम्रो गऱ्यो भने पिस भएर आउँछ कि होइन। अब यो देश त यिनीहरूबाट बेकाबु भइसक्यो नि त। अब काबु गर्ने कसले?
बेकाबु
के उत्तर के दक्षिणले काबु गर्ने हो? अब ड्याङडुङ्गैबाट काबु गऱ्यो भने यो चाहिँ हुन्छ, यिनीहरूबाट त हुँदैन। अब यो सिधै त अब के गर्ने,
अहिले बालेनले चाहिँ अलिकति राम्रो काम गरिरहेछ भन्ने आशा
त्यसलाई टेक्नै दिँदैन, त्यसलाई पनि कहाँ दिन्छ र त्यो?
त्यस्तो लाग्छ तपाईँलाई?
त्यो टेक्दैन, टेक्नै दिने त के गर्ने भने बाबु, टेक्नु दिनु पऱ्यो नि। काम त गजब गर्छ नि, भिजन भएको मान्छे हो होइन। अलिअलिकति कस्तो भन्दाखेरि अलिकति चाहिँ हिटलर जस्तो गर्नु खोज्छ, त्यो चाहिँ रङ हो। त्यसो गर्नु थाल्यो टेक्दैन नि। फिल्म लाइनमा पनि त हो नि, पहिला फिल्म चल्यो कि फुर्ती, ए कसले छुने कसलाई, अहिले फिल्म ढल्छ नि साला, त्यही कुनामा आउँछ नि त, होइन? सबभन्दा याद के गर्नु पर्यो भने जब राति सुत्छ भोलि उठ्ने ग्यारेन्टी हुँदैन, के को फुटानी गर्ने हो? 9 घन्टा भोकै राखिदिनु पर्छ, छटपटेर त्यहीँ गरेर यहाँ अन्न यहाँ चाहिँ बटारेर गानो गएछ हुन्छ भने के फुटानी गर्ने हो?
बालेनलाई अलिकति सुझाव चाहिँ के, उहाँले सबै राम्रो काम गरिरहनु भएको छ, केही अलिकति तपाईँलाई उहाँलाई केही भन्नु?
होइन, 50-50। अब उसले नेवारको भित्र छिरेर पनि बनाउनु थाल्यो भने अनि त्यसपछि त्यहाँबाट नेवारहरू उठ्नुपर्छ कि, नेवारले हान्छ नि, अनि त्यो थाहा हुन्छ कि बालेन राइट कि रङ भनेर। किन नेवारहरूको चाहिँ हाम्रो बाजेहरूलाई बराजुहरूलाई म एकदम खत्तम भनिदिन्छु कि म, हाम्रो बाउ बाजे नै हुँदैन कि।
किन?
पैसा टन्न कमाइदिएछ, नाति पनातिसम्म खुवाएर हामी मजाले खाइरहेछ अहिले पनि। अनि जब अल्छी जस्तो हुन्छ नि त्यो त, म पो यहाँ हेटौँडा छोडेर यहाँ आएर दुःख गरेँ, तिमी दुःख गरिरहेछ त। यहाँको नेवारहरू कहाँ दुःख गर्छ? छपी मे भनेको एक रोपनी के, छपी मे भन्ने बित्तिकै काफी। अनि त्यो मुलाले के काम गर्छ? अनि चुप्लाएर भए जसले जेसुकै जब घरभित्र छिर्छ नि अनि थाहा हुन्छ कि। अब अहिलेसम्म त बाहिरको बाटो यो गर्ने यो गर्ने, नेवारहरूको त पहिलाको जुन साइन्टिफिक तरिकाले बनाएको ठाउँमा त्यो गल्ली सानो हो, यसलाई यो घर फुटा यो फुटा फुटा भनौँ न, अनि त्यसको हड्डी फुटाइन्छ त्यहाँ। होइन, मैले के भन्यो भने गाह्रो त गाह्रो छ है, समन्वय गर्नु पर्छ नि, कि लिडरसिप नगर्ने हो। मैले सबै चेलाहरू यी कम टेन्टेड चेलाहरू हो, सबै डन खुकुरी हान्ने यसो सबैले फिल्म लाइनमा मैले 30औँ वर्ष ह्यान्डल गरेँ नि त। सही सही त कोही पनि आउँदैन नि त, सबै टेन्टेडो आउँछ नि फाइट खेल्नेहरू त, होइन?
डर लाग्दा
र सबै खतरनाक छ नि, एकदम डेन्जर छ।
के गर्छ कतिखेर थाहा हुँदैन।
त्यस्तोलाई कसरी कन्ट्रोल लियो त भन्दाखेरि
त्यो त कहिलेकाहीँ तपाईँमाथि जाइ लाग्दैन थियो?
अगाडि त बोलेन, पछाडि त भनिरहेको हुन्छ नि त। म त यसो म आफै हार्डवर्क गर्ने भयो, म त दनक दिइहाल्छु नि फेरि, होइन?
दिनुभयो दनक।
ए त्यो छ नि, त्यो पऱ्यो, त्यो शिक्षा गुरु चेलाको बिचमा हुन्छ नि त,
दाइ तपाईँलाई एकदम खुसी, प्रायः तपाईँलाई भेटेर जतिखेर पनि दाइ कता हुनुहुन्छ, बाबु प्रभात कहाँ छौ तिमी भनिहाल्नुहुन्छ, एकदमै त्यो इनर्जी फ्लो गरेर हुन्छ तपाईँ।
होइन? यसो के हुन्छ भने what ever के आफूलाई प्रब्लम भइरहेछ के भइरहेछ नि, एकदम ठिक छ यार के छ भन्दाखेरि एउटा इनर्जी आउँछ के, होइन? अँ खतम भनेर बस्यो भने चाहिँ त्यो जहिले पनि त्यो डिप्रेसनमै जान्छ। जेसुकै होस् नि, मैले भने नि राति सुतेर भोलि उठ्ने ग्यारेन्टी छैन, हो कि होइन?
आत्मरा हो क्या तपाईँको? आत्मरा कि क्या हो?
होइन, त्यो भएन खोजा होइन।
बुढेसकाल लाएर अलिकति
रातपात तिमी भोलि बिहान उठ्ने ग्यारेन्टी छ? छैन।
छैन छैन त्यो त
अनि किन टेन्सन लिने त? मैले त लिइसकेँ टेन्सन माथि, अरूसँग होइन है, अरूले मलाई दबाएको होइन, मेरो फ्यामिलीले दबाएको हो। दबायो भने त्यसै भए अब फ्यामिलीले मार्नु भयो त, अरू भए त मैले मारिसक्थेँ होला, फ्यामिलीले कसरी मार्ने? यस्तो चिज के सबभन्दा चिज चाहिँ फ्यामिलीमा चाहिँ प्रब्लम हुनु। अनि पछि मैले सोध्दै गएँ, यो गऱ्यो, भएर के छ, न मेरो बाउ लग्यो, न मेरो आमा लग्यो, न मैले लान्छु, कसले लान्छ र यार, हो कि होइन?
तपाईँले खुसी बनाउनु पऱ्यो भने के गर्नुपर्छ दाइ?
मलाई त केही गर्नु परेन यार, म त एकदम सानो चिजबाट खुसी हुन्छु म त। मलाई खुसी गर्नलाई यो गरेर चाप्लुसी चाहिँ मलाई गर्नु भएन है,
चाप्लुसी गरेको थाहा पाइदिइहाल्नु।
मलाई चाप्लुसी मनै परेन। यसो भन्दा यसो यसो हो, यो हो, ल ए हो, ए ल भाइ छ नि है, ल सरी भनिदिन्छु म त। तेल घस्ने मान्छे देखेर खतरा छ यार।
को मान्छेसँग भेट्दा एकदम खुसी लाग्छ तपाईँलाई?
सबैसँग भेट्दाखेरि खुसी लाग्छ मलाई, होइन?
त्यो पनि स्पेसल मान्छे हुन्छ नि, त्यही मान्छेसँग चाहिँ मेरो भाइब्स मिल्छ, त्यो मान्छेसँग भेट्दा ठ्याक्कै मलाई खुसी लाग्छ, त्यो हुन्छ नि घर परिवारको मान्छे एकदमै
म त ओभरअल सबै उस्तै लाग्छ मलाई त।
है।
हो, ओभरअल मलाई चाहिँ यो खुसी त्यो मान्छेसँग खुसी हुने यो भन्ने छैन, होइन? सबै मलाई बराबरै लाग्छ मलाई त। म सबैलाई, बुहारीलाई पनि त्यति माया गर्छु, छोरालाई सबै एउटै क्याटेगोरीमा राख्छु कि म त।
स्पेसली त अहिले नातिसँग एकदम खेलेको तपाईँको भिडियोहरू आइरहेको हुन्छ।
त्यो मेरो सानो नाति त्यो डेन्जर छ, त्यो त रिसा
कतिवटा नाता नातिनी भयो दाइ तपाईँको टोटल?
अहिले त पनाती पनि भयो क्या जस्तो लाग्छ मलाई त।
पनाती पनि भयो
हजुर, नाति त 9-10 वटा छ
9वटा।
अहिले। रिसेन्टली मसँग चाहिँ 3वटा छ, होइन, छोराको छोरीको छ नि त, अरू छोरीहरूको त छ यहाँ होइन, 9-10 वटा भइसक्यो होला यार।
Oh my God.
जुझबाजी हुने बेला भयो यार, अझ पनि चाहिन्छ।
तपाईँलाई एकदमै खुसी बनाउने गीत चाहिँ कुन हो दाइ?
मलाई त्यस छैन भने यार, म साँच्चै भने म एकदम नर्मल मान्छे हो कि। मलाई वास्तविक छ नि, म यो लाउँछु यो गर्छु, अब एटिच्युड आफ्नो एउटा यस्तै छ के गर्ने, फाइटमा लाग्यो, राम्रो पढेर मास्टर भयो भने मास्टरको एटिच्युड अलग्गै हुन्छ।
हुन्छ नि, त्यो फेभरेट लिस्टमा हुन्छ नि तपाईँ।
अब तिम्रो कमेडी हो, तिमी मास्टर हुनु, मास्टर जस्तो भयो भने कस्तो हुन्छ?
तपाईँ त फाइट मास्टर त हुनुभयो नि त।
त्यही त एटिच्युडले गर्दाखेरि मात्रै हो, माइन्ड नगर्ने, म यस्तै हो, म त यस्तै हो है।